प्रस्तुत छ माघ महिनाको 22 गते आइतबारदेखि 28 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे। नमस्कारसँग हार्दिक स्वागत छ। म गंगासागर उपाध्याय। मैले यो भिडियोमा यहाँहरूलाई यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भएको छु। विशेष गरेर मैले यो भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि शुभ दिशा, प्रत्येक दिनको कुन दिशा शुभ रहन्छ त्यो कुरा जानकारी र ग्रह परिवेश सँगसँगै तपाईँको राशिफल। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। माघ महिनाको 22 गते आइतबारको दिनमा भद्रा पूर्वाह्न 10:24 सम्म पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत समाप्ति, माघ स्नान समाप्ति, माघ यात्रा, झापा किचक बद मेला सी पुन्ही समेत रहेको छ। माघ महिनाको 25 गते बुधबारको दिनमा भद्रा बेलुका 4:01 देखि रात्रि 4:39 सम्म रहनेछ। माघ महिनाको 28 गते शनिबारको दिनमा भद्रा मध्यरात्रिपछि 5:47 सम्म रहनेछ। अब यो साताभरिमा नै कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सकिन्छ त शुभ दिशाको बारेमा चर्चा गरौँ। माघ महिनाको 22 गते आइतबारको दिनमा वायव्य यानि कि पश्चिम उत्तरको दिशा शुभ रहेको छ। 23 गते सोमबारको दिनमा दिउँसो 2:47 अगाडि पश्चिम र उत्तर दुवै दिशा शुभ, त्यस पछाडि उत्तर दिशा मात्र शुभ रहेको छ। माघ महिनाको 24 गते मंगलबारको दिनमा पूर्व दिशा मात्र शुभ रहेको छ। 25 गते बुधबारको दिनमा पनि पूर्व दिशा मात्र शुभ। 26 गते बिहिबारको दिनमा पनि पूर्व दिशा मात्र शुभ। 27 गते शुक्रबारको दिनमा पूर्व र दक्षिण दुवै दिशा शुभ रहेको छ भने 28 गते शनिबारको दिनमा पूर्वाह्न 10:15 अगाडि दक्षिण, त्यस पछाडि पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। अब यो सातामा कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त त्यो कुरा अब चर्चा गरौँ चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्म कर्कट राशिमा रहनेछ। सोमबार दिउँसो 2:47 पछाडि बुधबार रात्रि 1:37 सम्म सिंह राशिमा रहनेछ। बुधबार रात्रि 1:37 पछाडि शनिबार पूर्वाह्न 10:15 सम्म कन्या राशिमा रहनेछ भने शनिबार पूर्वाह्न 10:15 पछाडि तुला राशिमा जानेछ। साथै यो सातामा बुध ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 23 गते सोमबार मध्यरात्रिपछि 5:49 जाँदा मकर राशिमा प्रवेश गर्नेछ। त्यस्तै गरी शनि ग्रहले पनि राशि परिवर्तन गर्नेछ, जसअनुसार 27 गते शुक्रबार बेलुका 9:31 जाँदा कुम्भ राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश भने यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधि तपाईको लागि कमजोर छ। तपाईको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो बेलामा धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। मान्यजनसँग केही विवाद सिर्जना हुन सक्दछ र जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सकिँदैन कि भन्ने सम्भावना छ। यी कुराहरूबाट जोगिएर अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि भने राम्रो छ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ चिज नयाँ टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। पारिवारिक मिलनको योग बनेको छ भने मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिन्छ। बौद्धिक चिन्तन बढेर जानेछ। नयाँ नयाँ चिजको सिर्जना गर्ने शक्तिको समेत वृद्धि विकास भएर जाने खाले समय रहेको छ। यो अवधि राम्रो छ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय मान्नुपर्दछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। दुःख परिश्रम कष्ट गरेर धनार्जन गर्ने खाले समय रहेको छ।
तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रुपक्षीहरू कमजोर भएर जानेछन् भने तपाईँले आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। लामो समयदेखिको विवादित कृत्यको अन्त्य गरेर नयाँ जोस, नयाँ जागरका साथ नयाँ योजनालाई अगाडि बढाउने खाले समय पनि रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले गर्नाले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले स्वास्थ्यको भने ख्याल राख्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबार पूर्वाह्न 10:15 पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्नेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण गर्ने अवसर समेत जुट्नेछ। स्वास्थ्य अवस्थामा स्फूर्ति आउनेछ। त्यस्तै गरी यो बेलामा मान्यजनको समेत तपाईँलाई विश्वास मिल्ने खाले समय रहेको छ। मान्यजनको साथ सहयोगमा गरेका काम कार्यहरूबाट पछिसम्म लाभ पनि उठाउन सक्नुहुनेछ। समय राम्रो छ। साताको अन्तिम चरण। यसरी समग्रतामा हेर्दा तपाईँ मेष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधिमा आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ, तर स्वास्थ्यको ख्याल गर्नुहोला भने शनिबार पूर्वाह्न 10:15 पछाडिको समय सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह रहनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ। आत्मकारक ग्रहको साथ मिलेको हुनाले साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध समेत घनिष्ठ बन्नेछ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। मानसिक क्षमताको कदर हुनेछ। कृषि, पशुपालन, श्रम मार्गबाट राम्रो परिणाम मिल्ने खाले समय रहेको छ। यो बेलामा नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि भने थोरै कमजोर छ। सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउन जरुरत देखिन्छ। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला र नयाँ लगानी पनि नगर्नु उचित हुन्छ। यो बेलामा तपाईँले गरेको लगानीबाट धन रकम कता कता फस्ने हो कि भन्ने सम्भावना छ। अत्यावश्यक छ, अगाडि बढ्नु नै पर्ने छ भने आमालाई सम्झिएर अथवा मातृपक्षको सरसल्लाह परामर्श साथ लिएर मात्र अगाडि बढ्नु केही हदसम्म शुभ हुन सक्दछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि भने तपाईँको लागि सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। धर्म, दर्शन, अध्यात्ममा झुकाव रहने खाले समय मान्नुपर्दछ। विशेष गरेर शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। नवीन चिज, नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न समेत सकिनेछ। मिष्टान्न भोजन प्राप्तिको योग समेत देखिएको छ। लामो समय पछाडि पारिवारिक मिलनको योग समेत बनेको छ। यो बेलामा तपाईँले अल्छीपना त्याग्नुहोला। विशेष गरेर कार्यक्षेत्रमा नवीन अवसरहरू प्राप्त हुन्छन्, त्यसमा फाइदा हेरेर अगाडि बढ्नु नै राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबार पूर्वाह्न 10:15 पछाडिको समयमा तपाईँको राशिबाट छैटौँ भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग बनेको छ। तपाईँले गरेको लगानी सही ठाउँमा गरिनेछ र यो बेलामा गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। माङ्गलिक कृत्यमा तपाईँ पनि सरिक हुन पाउनुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गरिनेछ। सँगसँगै विपक्षीहरू कमजोर रहने हुँदा काम कार्य गर्न पनि सहज हुनेछ। प्रतिस्पर्धीहरूलाई तपाईँले पछि पार्दै अगाडि बढ्न सक्ने खाले समय रहेको छ।
धेरै व्यस्तताका कारणले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपानमा भने ध्यान दिनुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय छ, अगाडि बढ्नुहोला। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि अलि कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ भने साताको अन्तिम चरण शनिबार पूर्वाह्न 10:15 पछाडिको समयमा आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। विशेष गरेर यो बेलामा अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यति नै हो, तपाईँले अल्छीपना भने त्यागेर अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि अति उत्कृष्ट छ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ र प्रतिस्पर्धीहरू कमजोर रहनेछन्। तपाईँले साझेदारी क्रियाकलापहरूलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। मानसिक क्षमताको कदर हुनेछ। कृषि, पशुपालन, बन्द व्यापार र त्यस्तै गरी श्रम मार्गबाट समेत उचित परिणाम मिल्ने खाले समय हो। त्यो क्षेत्रमा आफ्नो कार्यक्षेत्रलाई अझ फराकिलो बनाएर अगाडि बढ्न सक्नुहुनेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि भने अलि कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफल मान्ने चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र यो बेलामा विशेष गरेर तपाईँले मान्यजनको सरसल्लाह परामर्श लिएर अथवा तपाईँले मातृशक्तिको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। हतारमा निर्णय दिँदाखेरिमा पछि गएर आफू नै पछुताउनु पर्ने हो कि भन्ने सम्भावना छ। सँगसँगै जिम्मा लिएका काम कार्यहरूलाई पनि समयमा नै पूर्ण गर्न नसक्दा तपाईँका समर्थकहरू पनि कम भएर जानेछन्। आलोचना खेप्नुपर्ने अवस्था देखिन्छ। साताको अन्तिम चरण यानि कि शनिबार पूर्वाह्न 10:15 पछाडिको समय भने क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट पञ्चम भावमा पुग्ने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। बिग्रिएका काम कार्यहरूलाई क्रमशः सुधार गर्दै अगाडि बढ्न सकिनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। त्यस्तै गरी सन्तान पक्षको तपाईँलाई साथ समर्थनले रोकिएका काम कार्यहरू बन्नेछन्। मिष्टान्न भोजन प्राप्तिको योग देखिन्छ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ भने मन, वचन र कर्मको समेत तालमेल मिल्नेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधि मिश्रित फलदायी समय छ। तत्कालै प्रतिफल मिलेन भनेर निराश नबन्नुहोस्, निरन्तर लाग्दा सफलता नै मिल्नेछ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। काम गरेर जस मिल्नेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला भने शनिबार पूर्वाह्न 10:15 पछाडिको समय पुनश्च सकारात्मक रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधि अति उत्कृष्ट मान्नु पर्दछ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। रोकिएर रहेका काम कार्यहरूले गति लिनेछन् र त्यस्तै यो बेलामा नेतृत्वगणको एकदमै तपाईँले साथ समर्थन पाउनुहुनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि बन्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिनेछ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तपाईँको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले शारीरिक आलस्यता र अल्छीपनाले गर्नाले महत्त्वपूर्ण मौका गुम्छ कि भन्ने सम्भावना छ। त्यो कुरा त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनको साथ समर्थन मिल्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहने खाले समय पनि हो। त्यस्तै गरी विशेष गरेर यो बेलामा सामाजिक उत्तरदायित्व वहन गर्ने धेरै व्यक्तिको मन मस्तिष्कमा बस्नुपर्ने खाले समय हो। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि पुनश्च उत्कृष्ट मान्नुपर्दछ। तपाईँको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले तपाईँलाई काम गर्ने इच्छा शक्ति बढेर जानेछ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। शारीरिक स्फूर्तिको अनुभूति हुनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट राम्रो आय आर्जन पनि लिन सकिनेछ। त्यस्तै गरी यो बेलामा पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत पनि देखिन्छ। विशेष गरेर नयाँ साथी बनाउने खाले समय छ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने खाले समय रहेको छ र तपाईँले धेरै व्यक्तिलाई प्रभावित तुल्याउने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। शनिबार पूर्वाह्न 10:15 पछाडिको समय भने कमजोर छ। तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह गए सँगसँगै तपाईँलाई आफ्ना आफन्तजनसँग केही विवादको सामना गर्नुपर्ने अनि तपाईँको बोलीको गलत अर्थ लगाउने, गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान पाउने र त्यस्तै तपाईँलाई कता कता कमजोर भएको अनुभूति हुनेछ। एकदमै सजग संयम रहनुहोला। जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न नसक्दा केही भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। बोली वचन व्यवहारमा पनि संयमता अपनाउने र नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका काम कार्यहरू के के छन्, गतिविधिहरू के के छन्, पूर्व तयारी गर्नुहोस्, पूर्व टिपोट गर्नुहोस् र तिनै काम कार्यहरूलाई पूर्णतातर्फ अगाडि बढ्नु राम्रो हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय छ, अगाडि बढ्नुहोला। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि काम गरेर देखाउने खाले समय रहेको छ भने शनिबार पूर्वाह्न 10:15 पछाडिको समय अलि कमजोर छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहेको छ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ यो साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। मान्यजनसँग सामान्य कुरामा पनि केही विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा लचिलो बन्नुहोला। आफ्ना काम कार्यहरू एकातिर ओझेलमा पर्ने, आफू भने अरूका काम कार्यहरूमा खट्नु पर्ने हो कि भन्ने खाले सम्भावना पनि देखिन्छ। ती सम्पूर्ण कुराहरूमा ध्यानमा राख्दै नयाँभन्दा पनि पुराना योजनाहरूलाई नै निरन्तरता दिनु उपयुक्त हुन्छ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि भने अति उत्कृष्ट छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू सम्पन्न हुनेछन्। मानसिक क्षमताको कदर हुनेछ र महत्त्वपूर्ण काम कार्यमा तपाईँले नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइने खाले सङ्केत पनि देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्ने, विपरीत लिङ्गीको साथ समर्थनद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यसकारणले यो बेलामा पाएका मौकाहरूलाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि तपाईँको लागि मिश्रित फलदायी समय रहनेछ। तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। विशेष गरी यो बेलामा अल्छीपना त्याग्नुहोला, अलि जागरुकताका साथ अगाडि बढ्नुहोला, पाएको मौकालाई ग्रहण गर्नुहोला, किनभने द्वितीय चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता र अल्छीपना भने हाबी हुन सक्दछ। त्यो कुरालाई नियन्त्रण गर्नुहोस्। अन्य पक्ष भने सकारात्मक छ। तपाईँले धन सञ्चय गर्न सक्नुहुनेछ। यो बेलामा गरेको लगानी सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। साताको अन्तिम चरण यानि कि शनिबार पूर्वाह्न 10:15 पछाडिको समय भने तपाईँका लागि राम्रो छ। तपाईँको राशिबाट पराक्रम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास भएर जानेछ। कामकै भरमा तपाईँले नेतृत्वगणको साथ समर्थन पनि पाउनुहुनेछ। नेतृत्वगणसँग मित्रता गाँसिनेछ, सहकार्य गर्ने अवसर जुट्नेछ र टाढाबाट खुसीको खबर सुन्न पाइनेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभको योग समेत बनेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्दै अगाडि बढ्नुहोला। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नराश नबन्नुहोस्। निरन्तर लाग्दा केही हदसम्म शुभ सङ्केत देखिन्छ भने शनिबार पूर्वाह्न 10:15 पछाडिको समय पुनश्च सकारात्मक रहेको छ। यो बेलामा नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। आर्थिक पक्ष मजबुत भएर जानेछ। गरेको लगानी गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मानसिक क्षमताको कदर हुनेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत निकट बन्नेछ। जे होस् यो बेलामा आर्थिक पक्षमा उन्नतिकारक समय मान्नु पर्दछ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि भने अलिक कमजोर रहेको छ। तपाईँको राशिबाट 12औं भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला। यो बेलामा तपाईँले कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्न आवश्यक देखिन्छ। सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिन सक्ने अनि अरूको लही लही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको पनि विकास हुन सक्दछ। त्यसकारणले यी पक्षहरूलाई ध्यानमा राख्दै काम कार्यलाई अगाडि बढाउन आवश्यक देखिन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री भन्नेछ, यश भन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व भूमिका निर्वाह गर्न पाइनेछ। भोलिकै भरमा ठूला ठूला काम कार्यहरू पनि सम्पन्न हुनेछन्। मानसिक क्षमताको कदर हुनेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यस्तै गरी यो बेलामा विशेष गरेर ठूला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ र भोलिकै भरमा तपाईँका रोकिएका काम कार्यहरू पनि अगाडि बढ्नेछन्। तपाईँले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। शनिबार पूर्वाह्न 10:15 पछाडिको समयमा तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। धन सञ्चय गर्ने खाले माहौल बन्नेछ। धर्म दर्शन अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। धार्मिक यात्राको अवसर जुट्ने अवस्था देखिन्छ। सामाजिक पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ र यो बेलामा तपाईँले अल्छीपना भने त्याग्न आवश्यक देखिन्छ। अल्छीका कारणले गर्नाले महत्त्वपूर्ण अवसर फुत्कन्छ कि भन्ने सम्भावना हो। अन्य पक्ष भने सकारात्मक नै रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 2:47 अवधिमा आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। नयाँ सम्झौता गर्दै अगाडि बढ्न सकिनेछ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ भने शनिबार पूर्वाह्न 10:15 पछाडिको समय मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबढ्नुहोस्। निरन्तर लाग्दा अन्ततः तपाईँलाई सकारात्मक परिणाम नै मिल्नेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 2:47 अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले कर्म प्राप्ति कार्यसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका तपाईँका नकारात्मक पक्षहरूलाई सुधार गरेर नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट तपाईँको काम कार्यहरू बन्नेछन्। मानसिक क्षमताको कदर हुनेछ र सँगसँगै यो बेलामा ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइनेछ, विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ, मन वचन कर्मको तालमेल मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन् भने नयाँ योजनाका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। समय जे होस् तपाईँको आफ्नो पक्षमा रहेको छ। नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। निरन्तर अगाडि बढ्दा सफलता हासिल गरिनेछ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख जति परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मकता तपाईँलाई प्राप्त हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ र आफ्ना जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर अनि नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्ने अवस्था देखिन्छ। यो समय विशेष गरेर मनोरञ्जनपूर्ण व्यतीत हुनेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 अवधिमा तपाईँको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। तपाईँको केही हानि नोक्सानी बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना, त्यसकारणले अरूको लै लै उक्साटमा नलाग्नुहोस्। आफ्नो सिप क्षमता अनुरूपका काम कार्यहरूलाई मात्र अगाडि बढाउनुहोला। फुर्मासे बानीको विकास हुन सक्दछ। अनि यो बेलामा तपाईँले गर्दै नगरेका काम कार्यहरूको पनि आरोप प्रत्यारोप लाग्ने सम्भावना छ। त्यसकारणले एकदमै चनाखो रहेर कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। विशेष गरेर नयाँ ठाउँको तपाईँले प्रवेश, नयाँ ठाउँको अवलोकन, भ्रमण अथवा टाढाको यात्रा, यो कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा नै व्यस्त रहनुहोला। साताको अन्तिम चरण यानि कि शनिबार पूर्वाह्न 10:15 पछाडिको समय भने सकारात्मक छ। तपाईँको आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री भन्नेछ, यश भन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी यो बेलामा आत्मकारक ग्रहको साथ मिलेको हुनाले धेरै व्यक्तिमाझ आफ्नो सिप कला प्रदर्शन गर्दै मन मस्तिष्कमा पनि बस्न सकिनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ, बोलीको चौतर्फी तारिफ हुनेछ। समय सकारात्मक छ, पाएको मौकालाई ग्रहण गर्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ तुला राशि हुने जनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 2:47 अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउँदै अगाडि बढ्न सकिनेछ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधिमा आकस्मिक धनलाभको योग बनेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 अवधि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ भने साताको अन्तिम चरण शनिबार पूर्वाह्न 10:15 पछाडिको समय पुनश्च सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधिमा तपाईको राशिबाट नवम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। सामाजिक काम कार्यबाट नवीन पद प्रतिष्ठा प्राप्तिको योग समेत देखिन्छ। यदि सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि सामान्य शारीरिक आलस्यता र अल्छीपनाले महत्त्वपूर्ण मौका गुम्छ कि भन्ने सम्भावना छ, त्यसतर्फ भने ध्यान दिनुहोला। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि भने अति उत्कृष्ट छ। काम गर्ने इच्छा शक्ति बढेर जानेछ, जोस जाँगर बढेर जानेछ। कार्यक्षेत्रमा देखिएका तपाईका अपुरा काम कार्यहरू अथवा अन्यलताहरू, समस्याहरूलाई हल गर्दै नयाँ योजनाका साथ, नयाँ जोस जाँगरका साथ अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत पूर्ण गर्दै नयाँ योजनाका साथ अगाडि बढ्ने खाले समय रहेको छ। पिताको सहयोगबाट, गुरुजनको सहयोगबाट रोकिएका काम कार्यहरूलाई प्रयास गर्दा पूर्ण गर्न सक्नुहुनेछ। बोलीको कदर हुनेछ। विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्ने खाले समय रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधिमा तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ। यो बेलामा तपाईँले गरेको दुःख परिश्रम अनुसारको सकारात्मक परिणामका लागि धेरै कुर्नु पर्दैन, राम्रो परिणाम मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचमा केही मनमुटाव थियो भने त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था समेत देखिनेछ। त्यस्तै गरी मानसिक क्षमताको कदर हुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफ्ना योजनाहरूलाई अगाडि बढाउन सकिने खाले समय रहेको छ। त्यसकारणले विशेष गरेर आर्थिक गतिविधिलाई तपाईँले सञ्चायमान बनाउनु अथवा अगाडि बढाउनु राम्रो हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबार पूर्वाह्न 10:15 पछाडिको समय भने तपाईँका लागि अलि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा तपाईँले नियन्त्रण गर्न आवश्यक देखिन्छ। अरूको लै लै उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्रियाकलापमा पो संलग्न भइने हो कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला। यो बेलामा कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी यो बेलामा टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी यो कुराहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु, तिनमा नै लागि पर्नु तपाईँको लागि उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि नियोजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधिमा धार्मिक क्रियाकलापमा सरिक हुने खाले समय रहेको छ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधिमा कार्यक्षेत्रमा देखिएका समस्याहरूलाई हल गर्दै नयाँ योजनाका साथ अगाडि बढ्न सकिनेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधिमा आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ भने शनिबार पूर्वाह्न 10:15 पछाडिको समय अलिक खर्चिलो रहेको छ। अनावश्यक खर्चबारमा नियन्त्रण गर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधिमा तपाईँको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले धेरै मेहनत गर्यो तर न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर रहने हो कि भन्ने सम्भावना छ। आहार विहारमा ध्यान दिनुहोला र गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले दुःख दिन सक्दछन् अथवा तपाईँलाई समस्या आइपर्न सक्दछ, त्यसतर्फ समेत विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। अरूको लय लयमा उक्साटमा लाग्दाखेरिमा गर्दै गरेका काम कार्यहरूमा समेत विघ्न बाधा आउने र विपक्षीहरूले स्थान पाउने अवस्था विशेष गरेर देखिन सक्दछ। त्यसकारणले यो बेलामा नयाँ ठाउँको भ्रमण अवलोकन, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ यी चिजहरूलाई रोकेर तपाईँले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ भने आहार विहारमा पनि ध्यान दिनुहोला। स्वास्थ्य पनि ख्याल पुर्याउन जरुरत देखिन्छ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट नवम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। त्यस्तै गरी धर्म, दर्शन, अध्यात्मतर्फ विशेष झुकाव रहने खाले समय पनि मान्न सकिन्छ। यो बेलामा तपाईँले आलस्यता र जुन शारीरिक आलस्यता, अल्छीपना हुन्छ त्यो पनि हाबी हुन सक्दछ। त्यसलाई त्यागेर जागरुक बनेर अगाडि बढ्न सक्नुभयो भने राज्यका तर्फबाट समेत लाभ मिल्ने अनि तपाईँको मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने खाले शुभ सङ्केतहरू देखिन्छ। त्यति हो, आलस्यता अल्छीपना भने त्याग्न आवश्यक देखिन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधिमा तपाईँको राशिबाट कर्मभावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले दशमी मनस्यप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्, बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न पनि सकिनेछ। विशेष गरेर विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ, विशिष्ट व्यक्तिसँग सम्बन्ध स्थापित हुनेछ, मित्रता गाँसिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरू बन्नेछन्। कार्यक्षेत्रमा केही खाले समस्याहरू देखिएका थिए भने तिनलाई तपाईँले निराकरण गरेर नयाँ योजनालाई अगाडि बढाउने खाले समय पनि रहेको छ। नयाँ कार्य योजना रच्ने खाले समय रहेको छ। विशेष गरेर ठुला व्यक्तिसँग सम्पर्क बढ्ने, ठुला व्यक्तिहरूको साथ समर्थन मिल्ने खाले यो समय मान्नुपर्दछ। शनिबार पूर्वाह्न 10:15 पछाडिको समयमा तपाईँको राशिबाट 11औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आत्मीय जनसँगको भेटले तपाईँको मनमा खुसियाली छाउनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध केही मनमुटाव भएको थियो भने सम्बन्ध निकट बन्ने खाले समय पनि रहेको छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ र रोकिएका आर्थिक गतिविधिहरूलाई समेत अगाडि बढाउन सक्नेछ। समय सकारात्मक छ, अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ धनुराशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधि अलिक कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनुहोला। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ भने शनिबार पूर्वाह्न 10:15 पछाडिको समय आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधिमा तपाईँको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको साथ समर्थन तपाईँलाई प्राप्त हुनेछ। विपरीत लिङ्गीको सहयोगद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न सकिनेछ। बोलीको प्रभाव रहनेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सरिक हुन पाइनेछ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि अलिक कमजोर रहेको छ। हतार गर्दाखेरिमा गरेका काम कार्यहरूको त्यति राम्रो परिणाम आउने छैन अनि कार्यक्षेत्रमा समेत केही अन्यलता छाउन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। आफ्ना काम कार्यहरू एकातिर ओझेलमा पर्ने, आफू भन्ने अरूका काम कार्यहरूमा खट्नुपर्ने बाध्यताकारी अवस्था समेत सिर्जना हुन सक्दछ। बोलीको गलत अर्थ लगाउन सक्दछन्। यी सम्पूर्ण पक्षहरूमा संयमता सजगता अपनाउँदै नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापमा व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि भने क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। धर्म दर्शन अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। त्यस्तै गरी यो बेलामा व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दै अगाडि बन्ने खाले समय पनि रहेको छ। तपाईलाई टाढाबाट खुसीको खबर सुन्न पाइनेछ र तपाईले आश मारेर बसेका क्रियाकलापहरूमा समेत तपाईलाई सफलता मिल्दा आश्चर्य लाग्नेछ। काम गर्ने इच्छा शक्ति बढ्नेछ। अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। साताको अन्तिम चरण यानि कि शनिबार पूर्वाह्न 10:15 पछाडिको समय भने क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्दै अगाडि बढ्न पनि सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुने अवसर जुट्नेछ। त्यस्तै गरी ठूला व्यक्तिहरूसँग सङ्गत रहनेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाउँदै नयाँ योजनाका साथ अगाडि बढ्न पनि सकिनेछ। ठूला व्यक्तिसँग मित्रता गाँसिनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ भने राज्यका तर्फबाट समेत तपाईँलाई सुख सुविस्ता मिल्ने खाले समय रहेको छ। कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने कार्ययोजना रच्नुहोस्। त्यसलाई तपाईँले पछि आफ्नो कार्यक्षेत्रमा प्रयोग गर्दाखेरिमा सहजता हुनेछ, सफलता मिल्नेछ। समग्रतामा हेर्दा तपाईँ मकर राशि नियोजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय छ, अगाडि बढ्नुहोला। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि अलि कमजोर छ। हतार गरेर नवीन कदमलाई अगाडि नबढाउनु उपयुक्त हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि क्रमशः सुधारोन्मुख रहनेछ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। शनिबार पूर्वाह्न 10:15 पछाडिको समयमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धन आर्जन गर्ने खाले समय रहेको छ। तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रुपक्षहरू कमजोर रहनेछन्। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। यति कुराहरू हुँदाहुँदै पनि धेरै कामको व्यस्तताका कारणले आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। स्वास्थ्यको भने ख्याल राख्नुहोला। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि भने सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त हुनेछ। बोलीको कदर हुनेछ। अनि तपाईँको यो बेलामा विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई सम्पन्न गर्दै अगाडि बढ्न पनि सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। बोलीको कदर हुनेछ। र त्यस्तै गरी यो बेलामा विशेष गरेर श्रीमान श्रीमती बीचमा अथवा प्रेम प्रेमिका बीचमा केही मनमुटाव थियो भने त्यो हल भएर जाने र सम्बन्ध निकट बन्ने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी प्राप्त हुनेछ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि भने कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। विश्वास गरेका व्यक्तिले विश्वासघात गर्नेछन्। आफू भने एकातिर अल्मलिने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा रहन सक्दछन्। त्यस्तै गरी तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। त्यस्तै यो बेलामा तपाईँले गरेको श्रमको अरूले नै परिणाम लिनेछन् अथवा तपाईँले गरेको काम कार्यको जस अरू व्यक्तिले लिन सक्दछन्। समय कमजोर भएको हुनाले यो बेलामा नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यो कुराहरूलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिनु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबार पूर्वाह्न 10:15 पछाडिको समय भने क्रमशः सुधारोन्मुख रहनेछ। तपाईँको राशिबाट नवम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। आफ्ना व्यक्तिगत भन्दा पनि सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने खाले समय रहेको छ। यो बेलामा ती खाले क्रियाकलापहरूमा सक्रियतापूर्वक अगाडि बढ्न सकिनेछ। बोलीको कदर हुनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत रहने खाले समय पनि रहेको छ। त्यति न हो, यो बेलामा आफ्ना व्यक्तिगत काम कार्यहरूलाई मध्यमप्रद लाभप्रद रहे तापनि सामाजिक सामूहिक गतिविधिको भने नेतृत्व गर्ने, नाम कमाउने खाले समय रहेको छ। समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा फड्को मार्न सकिनेछ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि तपाईँको लागि कमजोर छ, नवीन कदम अगाडि नबढाउनु होला भने शनिबार पूर्वाह्न 10:15 पछाडिको समय पुनश्च क्रमशः सुधारोन्मुख रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधिमा तपाईँको राशिबाट पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बन्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। परिवारजनसँग अथवा मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। सद्विचारको उदय हुनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि समेत विशेष उन्नतिकारक समय रहेको छ। यो बेलामा तपाईँको बौद्धिक कला बढ्ने समय रहेको छ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। शत्रु कमजोर हुँदाखेरिमा आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सकिनेछ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य गरेर नयाँ योजनालाई अगाडि बढाउने खाले समय पनि मान्न सकिन्छ। जे होस्, यो समय तपाईँका लागि सकारात्मक छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, नेतृत्वगणको साथ समर्थन तपाईँलाई मिल्नेछ। बोलीको कदर हुनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाउनुहुनेछ। विपरीत लिङ्गीको साथ समर्थनद्वारा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। प्रेम प्रेमिका बीचमा अथवा दाम्पत्य बीचमा केही खाले मनमुटाव थियो भने त्यो हटेर जान्छ र सम्बन्ध निकट बन्ने अवस्था पनि देखिनेछ। र यो बेलामा नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्नेछ। रोकिएका काम कार्यहरू बन्ने, नयाँ योजनालाई अगाडि बढाउने, नेतृत्वगणसँगको सम्बन्ध नजिक रहने खाले शुभ समय रहेको हुनाले पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु उपयुक्त हुन्छ। साताको अन्तिम चरण यानि कि शनिबार पूर्वाह्न 10:15 पछाडिको समय भने कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले अरूको लोभ प्रलोभनमा पर्दाखेरिमा धनको नोक्सानी हुने हो कि भन्ने सम्भावना छ। एकदमै सजग संयम रहनुहोला अनि यो बेलामा नयाँ योजनालाई पनि अगाडि नबढाउनु उपयुक्त हुन्छ। सामान्य कुरामा पनि विवाद सिर्जना हुने, सामान्य विवादले पनि उग्र रूप लिने, बोलीकै भरमा तपाईँका काम कार्यहरू बिग्रने अनि गरेका काम कार्यहरूबाट पनि त्यति राम्रो परिणाम नआउने भएको हुनाले नयाँभन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के के छन् तिनमा नै जोड दिनु, व्यस्त रहने गर्नु तपाईँको लागि उपयुक्त हुन्छ। साताको अन्तिम चरण अलि कमजोर देखियो। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार दिउँसो 2:47 सम्मको अवधिमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थीवर्गका लागि उन्नतिकारक समय छ। सोमबार दिउँसो 2:47 पछाडि बुधबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा उन्नतिकारक समय रहेको छ। बिहिबारदेखि शनिबार पूर्वाह्न 10:15 सम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ भने शनिबार पूर्वाह्न 10:15 पछाडिको समय कमजोर छ। नवीन कदमलाई अगाडि नबढाउनुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियो हेर्दा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साप्ताहिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।